दोलखाको कालिञ्चोक गाउँपालिकाको सिमान्तकृत थामी समुदायमा अझै पनि सानै उमेरमा विवाह गर्ने चलन कायम छ। जिल्लाकै दुर्गम भेग मानिने यो वडामा चेतना अभावका कारण विद्यालय छोडेर स्वास्थ्य नै जोखिममापारी कलिलो उमेरमै आमा हुनेहरू घरैपिच्छे भेटिन्छन्।
विद्यालय जानबाट वञ्चित सम्झना थामीले 15 वर्षकै उमेरमा विवाह गरिन् र 17 वर्षको उमेरमा उनी एक सन्तानकी आमा बनिन्। यस्तै कक्षा 6 सम्म अध्ययन गरेर 14 वर्षकै उमेरमा विवाह गरेकी सुकमायाका दुई सन्तान छन्। यी त प्रतिनिधिमूलक पात्र मात्र हुन्। आर्थिक, सामाजिक र विकासको सूचाङ्कले दोलखामै पछि परेको कालिञ्चोक गाउँपालिकाको क्याम्पोल बेगुम्पामा कम उमेरमा आमा बन्नेको सङ्ख्या उल्लेख्य छ। बाल विवाहको परम्परा रहेको यहाँ बाल विवाह अन्त्य भएको भनिए पनि अझै कायमै छ। 20 वर्षकै उमेरमा यहाँका महिलाले 3 देखि 4 जनासम्म सन्तान जन्माएका छन्।
काम गर्नुपर्छ अनि मैले चाहिँ पढेन। अरूले त सबैले पढिरहेछ, बहिनीहरूले अहिले 8, कोही दाइले 10।
पहिला त 6सम्म पढेको छु।
अनि किन छोड्नु भयो?
आमा बाबा इन्डिया गएर अन्त त्यतिकै, अन्त काम गर्ने मान्छे भएन, अन्त छोडेको।
यहाँ अधिकांश सीमान्तकृत थामी समुदायको बस्ती छ। रोजगारीका लागि भारतको सिक्किम, दार्जिलिङ पुग्ने यहाँका युवा सानै उमेरमा विवाह गरेर तिनैलाई घर सम्हाल्न दिने गरेका छन्। छोरीलाई विद्यालय पठाउनु हुँदैन भन्ने मान्यता भएको सीमान्तकृत थामी समुदायमा विद्यालय त पठाउन थालियो, तर बिचैमा विद्यालय छाड्ने र उमेरै नपुगी कलिलैमा विवाह गर्ने चलन भने अझै हराएको छैन।
कति प्रायः छोडेको छ नि त्यस्तै 4-5 क्लास पढ्दै त्यतिकै छोड्छ।
बाबुआमाले नै बिहा गरिदिने, तिम्रो छोरी र मेरो छोरा बिचमा बिहा गर्ने भनेर बोलिसकेको हुने र तिनीहरूको भनौँ न आफ्नो संस्कार अनुसारको आदान प्रदान गरिसकेको हुने। अनि जसो कारण अलिक ठुलो भए पछाडि 14-15 वर्ष पुग्दा नपुग्दै चाहिँ मतलब केटाको घरमा लैजाने अनि त्यस्तो खालको अवस्था हाम्रो पालिकामा रहेको छ।
कालिञ्चोक गाउँपालिकामा 62% जनसङ्ख्या सीमान्तकृत थामी समुदायको छ। सबै सूचाङ्कमा कमजोर देखिएपछि प्रदेश सरकारले यी समुदायको वृत्ति विकास र रोजगारीका लागि गएको वर्ष 5 करोड अनुदान दिएको थियो। वर्षौंदेखि गैर सरकारी संस्थाले करोडौं यही समुदायका लागि खर्च गरेको कागजी तथ्याङ्कमा छ, तर यो समुदाय भने चेतना अभावमा कुप्रथामै अझै रुमलिएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, कालिञ्चोक, दोलखा।